अम्बरीश राजाको कहानी पनि दिव्य छ। अम्बरीश राजा एकादशीको व्रत गर्ने। कस्तो एकादशीको व्रत गर्ने भन्दा द्वादशीले छोएको एकादशीको व्रत गर्ने।
आगतो अचिरात्
अनि द्वादशी तिथि लाग्दै गरेको जुन एकादशी हुन्छ त्यसको व्रत गर्ने।
कर्म विस्मय
एक दिन ऋषि दुर्वासा पुग्नुभएछ। लो प्रभु, अब व्रत पारण गर्ने बेला छ मेरो, हजुरलाई निमन्त्रणा गरेँ, भोलि हजुरले, आज म निराहार बस्छु, भोलि बिहान हजुरलाई म ब्राह्मण भोजनको निमन्त्रणा दिएँ है भनेर केही दिएछन्। त्यसपछि अब निमन्त्रणा पाइसकेपछि दुर्वासालाई पनि अलिकति अहङ्कार भएको थियो, यी सामान्य हुन्, म श्रेष्ठ हुँ भन्ने खालको भावना भएछ ऋषिलाई पनि। जानुभएको यमुना स्नान गर्न भनेर, नदीमा स्नान गर्न भनेर उता बसेको बसै गर्नुभएछ माला जपेर। यता द्वादशी तिथि सक्यो, त्रयोदशी लागिसक्यो।
एकादशी
अनि अब त्यति भइसकेपछि त अब त्यो दिन सकिएपछि त सक्यो नि, फेरि एक वर्ष फेरि अर्को एकादशी पर्खिनुपर्छ फेरि। त्यसै गरी
सुलभमा सकृत यदङ्ग प्रति
अब के गर्ने त, तिथि त सकिन लाग्यो, व्रत पारण गर्नका लागि के उपाय गर्ने भनेर त्यहाँका विद्वानहरूलाई बसाइसकेपछि यस्तो सङ्कट अवस्थामा भगवानको चरणामृत लिने,
तमायोऽन्तर्गतो
भगवानलाई स्नान गराएको जुन जल छ त्यो जल लिने। त्यो हुँदाखेरि नखाएको दोष पनि लागेन, यता ब्राह्मणलाई बोलाइसकेपछि पहिले आफू खाएको दोष पनि लागेन भनिसक्दा
भूयो विदधि पुण्यमय्या
अब त्यसै गरेपछि त ऋषि दुर्वासा पछाडि आउनुभयो। आइसकेपछि खाएको त थाहा पाइहाल्नुभयो। ब्राह्मणलाई बोलाएर तिमीहरू एक्लै खाने यसरी भनेर दुर्वासा ऋषि त तुरन्त रिसाउनु भएको थियो, आफ्नो जटालाई पछार्नु भएछ त्यहाँ।
वेद यतको
एवं ब्रुवाण उत्कृत्य जटाम रोष विदीपितः तया स निर्ममे तस्मै कृत्याम काला न लेपमाम। कृत्या नाम गरेकी जो राक्षसी थिए त्यसलाई आफ्नो जटाबाट प्रकट गर्नुभयो, जटालाई भुइँमा पछारेर। त्यो कृत्या नाम गरेकी राक्षसी त अम्बरीश ती राजालाई खान भनेर अगाडि दौडिँदै थिए। भगवानले आफ्नो सुदर्शन चक्रलाई खटाउनु भएको रहेछ रक्षा गर्नको लागि अम्बरीश राजाको। सुदर्शन चक्र पछि पर्यो। अब त्यसलाई त्यहीँ खतम गरिदिइसकेपछि, ती कृत्या नाम गरेकी राक्षसीलाई खतम गरिसकेपछि अनि त्यो जुन चक्र छ ऋषि दुर्वासातिर दौडिन थाल्यो। अब त्यो चक्रसँग त कसले चाहिँ त्यो पराक्रम गर्ने र त्यहाँमाथि भगवान विष्णुको चक्र। अघि अघि दुर्वासा दौडिएका छन्, पछि पछि सुदर्शन चक्र लागिरहेको छ। कतै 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 पनि उनले जब ठाउँ नपाइसकेपछि ब्रह्मालोक पुगेछन्। ब्रह्माजी कहाँ, ब्रह्माजी मलाई रक्षा गर्नु न भनेका के हो भन्दाखेरि ऊ सुदर्शन चक्र आउँदैछ, कसको भन्दा विष्णुको। त्यसो भए म जान्दिनँ, जाऊ जाऊ त भनेर पठाइदिइहाल्नु। शिवलोक पुग्नु भएछ। शिवलोकमा जाँदा पनि यो यस्तो भयो भन्दाखेरि जसको चक्र हो उनैसँग जाऊ, म केही पनि गर्दिनँ भन्नुभयो शिवजीले पनि। भगवान विष्णु कहाँ गएर प्रार्थना गर्दा ऋषि दुर्वासाले भगवानले भन्नुभयो, मैले पठाएको पनि होइन, मैले त मात्रै रक्षाका लागि राखेको हो। जसको तिमीले अपमान गरेका छौ उनैसँग गएर माफी माग, मैले रोक्न सक्दिनँ भन्नुभयो। अहं भक्त पराधीन, अहं भक्त पराधीनो ह्यस्वतन्त्र इव द्विज। म त भक्तको अधीनमा छु, भक्तले जसो भन्छन् त्यो मान्ने अरे के भगवानले चाहिँ। विशेष गरी अर्चा अवतार, अर्चा अवतार भनेको मूर्ति आदिमा विग्रहमा रहने भगवानले जता पल्टाए पनि त्यही मानिदिने, खोपामा राखेर पूजा गरेर ढोका थुने पनि त्यही मानिदिने, अथवा दिनैपछि 84 व्यञ्जन बनाएर भोग लगाउँदै लगाउँदै गए पनि त्यो पनि ठिकै छ। एक वर्षमा एक दिन निकालेर यसो धोइ पखाली गरेर राखिदिए पनि त्यो पनि ठिकै छ। म त भक्तको अधीनमा छु नि, म त केही गर्न सक्दिनँ यो विषयमा। जसको अपमान गरेका हो तिमीले उनैसँग जाऊ भनेर पठाइदिइसकेपछि अब ऋषि दुर्वासा आउनुभयो। अम्बरीश राजासँग मैले गल्ती गरेछु, अब मलाई बचाऊ, मेरो प्राण बचाइदिनु भनेर प्रार्थना गरेपछि यता अम्बरीशले भन्नुहुन्छ, हे सुदर्शन चक्र, यदि मैले जीवनमा कसैको पनि अपमान गरेको छैन र भगवानमा अटुट भक्ति राखेको रहेछु भनेदेखि त्यो सामर्थ्यले यो सुदर्शन चक्र शान्त होस् भन्नुभएको थियो। तुरुन्त शान्त भयो। यति भएपछि दुर्वासा ऋषि भन्नुहुन्छ, अहो अनन्तदासानां महत्त्वं दृष्टमद्य मे कृतागसोऽपि यद्राजन् मङ्गलानि समीहसे। हेर, भगवान विष्णुका भक्तहरूमा कत्रो सामर्थ्य रहेछ, आज मैले बुझेँ। यो लोकलाई पनि शिक्षा रहोस्, भगवान विष्णुका जो दासहरू छन्, अनन्त दासहरू छन्, ती भगवानका भक्तहरूको कसैले पनि अपमान नगर्नु है। त्यही भएर जसले जे गर्दैछ, भगवानमा भक्ति राखेको छ भनेदेखि उसको सम्मान गर्नु, कसैको पनि अपमान नगर्नु। यो ठुलो शिक्षा ऋषि दुर्वासाले यो प्रसङ्ग माध्यमबाट दिनुभयो। भक्तवत्सल भगवानको, सच्चिदानन्द भगवानको, श्री राधा सर्वेश्वर भगवानको, श्री भागवत महापुराणको। लु अब आरती गरौँ। यहाँभन्दा अगाडिका प्रसङ्गहरू हामी भोलिको सत्रमा गर्नेछौँ र राति महात्म्यको सत्र त हुने नै छ। के भन्दै?